नमस्ते अनि सबैलाई ह्याप्पी असार 15। आज चाहिँ असार 15 हो अनि कम्प्लिटली यहाँ पानी पर्दैछ, ढिम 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 पानी परिरहेको छ। सो मलाई चाहिँ पानी पर्दा यसरी बाहिर निस्केर यो भ्यूहरू हेर्नु मनपर्छ। वा। सो यहाँ चाहिँ मैले असार 15को लागि प्रिपेरेसन गरेको छु। लास्ट इयर पनि मैले यसरी मनाएको थिएँ है। चिउरा, दही अनि चिनी अनि यो चाहिँ केरा। अरू फ्रुट्स हालेर खाँदा पनि हुन्छ, तर खास चाहिँ यसरी गर्छ नि त, एउटा प्रोपर असार 15 चाहिँ यसरी। सो मैले चम्चा र केरा लिएँ। अब चाहिँ पहिला चाहिँ चिउरा हाल्छु, पहिला दही हाल्नुपर्छ होला हौ, पहिला दही हाल्छु। म अनुहार चाहिँ देखाउँदिनँ किनभने मैले चाहिँ मुख पनि धोएको छुइनँ नि त, आज मुख नधोइ खाने। सो दही हालेँ। अब अलिकति म चिनी हाल्छु, हातले नै हाल्छु। सो यो चिउरा ल्याएको थियो। अब यसलाई अलिकति मिक्स गर्छु। यो फेरि बेसी खायो भने चाहिँ टट्टी अड्किन्छ नि, त्यही कारण थोरै खानुपर्छ। सो अब चाहिँ केरा, सबै केरालाई छिलेर लाइक this काटेर हाल्दा हुन्छ, तर म चाहिँ काट्दिनँ, यस्तै हालिदिन्छु। न यसलाई मजाले म्यास गर्ने होइन, म्यास नगरी खाँदा पनि हुन्छ, तर म चाहिँ यसरी खान्छु। अघि नै भनिहालेँ, यो धेरै खायो भने चाहिँ टट्टी अड्किन्छ भनेर। बाँदरहरू आइहाल्छ हौ, यो चित्रको बाँदरहरू। केरा मात्रै खान्छस्? यो खायो भने अब दिनभरि भोक पनि लाग्दैन। अरू अरू जातमा चाहिँ कसो गर्छ याद छैन होइन, हाम्रो नेपालीमा चाहिँ यसो गर्छ। अरूले चाहिँ असार 15 मनाउँछ मनाउँदैन, हाम्रो चाहिँ मनाउँछ। अलिक क्लोजबाट देखाइदिनु पऱ्यो है। सो असार 15को सुरुवात यसरी भयो है। सो आज अब यसरी दही र चिउरा मात्रै खाँदैन हामी, अब लिम्बुनी भए चाहिँ सुँगुरको मासु खानै पऱ्यो। सो म आज चाहिँ सुँगुरको मासु र माम खान्छु है। अन्त त्यो भिडियो पनि म अवश्य बनाउनेछु। मैले यो कम्प्लिट गर्नु आँटिसकेँ। तपाईँहरू पनि खानुहोस्, दही चिउरा खानुहोस्, it's good for health होइन, पेट सफा हुन्छ। सालभरि खाएको के भन्छ त्यो, सालभरि खाएको के खाएको त्यो देउ पेटमा बसेको हुन्छ, त्यसलाई पनि सोरेर निकालिदिन्छ। तर बेसी खायो भने चाहिँ टट्टी पनि अड्किन्छ नि फेरि। यो भयो। नाउ मेरो खाना रेडी भयो, सुँगुरको चोचोको मासु र माम रेडी, it's ready. म त सुरु गरेको खाना अब। सो मेरो खाना रेडी छ, सुँगुरको मासु। सो मैले स्टार्ट गरेँ।
सिम्बुजा चिची मामा खानु जाऊ, चिची मामा खानु जाऊ। क्यामेरामा बसेर खानु चाहिँ साह्रो साह्रो लाग्यो मलाई। सो बाई बाई है, मेरो आजलाई यति नै थियो।